यो गाउँ त कति धेरै परिवर्तन भएछ है।
हो नि, गाउँ धेरै, हजुर 5 वर्षपछि आउनुभयो, त्यसैले धेरै परिवर्तन भइसकेको छ।
त धेरै राम्रो भएछ गाउँ, अहिले त सुन्दर पनि भएछ। म त बिचमा हराएको थिएँ नि त, मलाई यो गाउँबाट निकाला गरेको थियो नि, त्यही भएर म हराइरहेको थिएँ। त्यही भएर अहिले चाहिँ गाउँमा आएको धेरै सुन्दर लाग्यो।
मेरो पनि दिदीले नाक काटेर म चाहिँ अब बुवाको नाम राख्छु भनेर के गर्छु भनेर आएको।
आज बुढीबाट हेला हुँदा मात्र कति माया गर्ने मेरो साथी थियो, उसको याद आइरहेछ मलाई। एकचोटि त म फोन गर्नु पर्यो, सायद फोन लाग्छ कि। के लाग्थ्यो आजभन्दा 5 वर्ष अगाडिको कुरा हो। अब त नम्बर पनि सायद चेन्ज गर्ने होला। मेरो भाग्य पनि एउटा सोचो अर्कोतिर जान्छ। अब म कुन बाटो अपनाउला म आफैलाई थाहा छैन। सायद भाग्यमा छ भने एक दिन त भेटेला। अहिले उनको झलझली मलाई याद आइरहेछ।
दिलदाई,
तुलसा, तिमी?
नमस्ते अङ्कल।
नमस्ते। अनि मैले नानीलाई त चिन्न सकिनँ नि।
म शालिग्रामको कान्छी छोरी हो।
अनि यत्रो समय कहाँ हराएको थियौ त नानी?
हजुर, म त उच्च शिक्षा हासिल गर्न सहर गएको थिएँ नि।
ए, अनि तुलसा, तिमी त एक्कासी गाउँबाट हरायौ, अहिले त यस्तो भेषमा देख्छु त। अनि कसरी यो भयो?
दिलदाई, विगतका कुराहरू नसम्झनुहोस्, सबै कुरा त तपाईँहरूलाई थाहा छँदैछ नि, यो गाउँमा मलाई कसरी निकालिएको थियो भनेर। म यहाँबाट गएपछि सहरमा गएँ, सहरमा गएपछि मैले एउटा राम्रो घर भेटेँ, उहाँहरूले नि मलाई पढाउनु भयो अनि म आज यो अवस्थामा पुगेँ र भाग्यले गर्दा यही गाउँमा आइपुगेँ।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे बुढापाकाले। ल, म पनि खुसी भएँ आज तिमी भाग्य नगरपालिकामा यो अवस्थामा आउँदा धेरै खुसी लाग्यो। जाउँ न त अब घरतिरै गएर कुरो गरौँ।
मैले तपाईँकै घरमा लिएर आउँदै थिएँ, बाटोमै भेट भयो।
ए, के काम थियो र त्यस्तो?
काम त धेरै छन्, घर गएरै कुरा गरौँ न।
दाइ जाउँ न त।
मेरो भाग्य नि कस्तो, जे गर्दा पनि भएन, जसो गर्दा पनि भएन। मैले त्योसित भिड्न पर्ने भयो भने मेरो जिन्दगीको इज्जत सबै चकनाचुर हुने भयो र मैले रङ्गी बिरङ्गी फुलहरूको रस चुस्ने सपना अधुरै हुने भयो।
होइन हो दाइ, के सपना अधुरो हुने भयो तपाईँको?
होइन ए केटा, यत्रो समयसम्म कहाँ गएको थिइस् त?
आ दाजु कहाँ जानु नि, म त एक्सिडेन्ट परेर हस्पिटलमा 10 दिन बसेँ, त्यस पछाडि घरतिर गाउँतिर गएर यसो आराम गरेर अनि फेरि आउँदैछु नि दाजु।
मलाई त कुनै खबरै गरिनस् त।
अनि दाइ खबर त कसरी गर्नु, म आफू बिरामी भइहालेँ, फेरि मैले घरमा पनि कसैलाई खबर नगर्नु भनेको थिएँ नि त।
खबर गरे भए भइहाल्थ्यो नि मलाई। मेरो शुभचिन्तक त, तेरो शुभचिन्तक म हेर्न आइहाल्थेँ नि हस्पिटलमा।
आ छोडिदिनु दाइ, अब ठिक भइसकेँ, आइसकेको छु त। अनि तपाईँको ठेकापट्टाको काम चाहिँ के हुँदैछ त्यो चाहिँ सुनाउनुहोस् न।
त नभएर गन्जा गोल भइरहेछ। अब त आइस, राम्ररी सुचारू हुन्छ। अब मिलेर राम्ररी काम गर्नुपर्छ, बुझिस्?
ठिकै छ त दाजु, त्यही तपाईँ हुनुहुन्छ भनेर त फेरि आएको छु नि।
सुन त, मलाई एउटा कामले लास्टै टेन्सन गराइरहेछ। त काम गर्छस् त?
ए दाइ पनि काम छ भने भन्नुहोस् न, यो त्यत्रो एक्सिडेन्ट परेर मेरो भयभरको पैसा पनि सबै सकियो, के काम छ भनिहाल्नुहोस् बरु फटाफट।
ए, त मेरो को रे?
भाइ हो नि म तपाईँको।
भाइ।
मैले भने तैँले मान्छस् नि?
ए दाइ, किन नमान्नु, भन्नु न पहिला के कुरा हो।
अब तेरो बिहा गर्ने उमेर नि भइसक्यो।
अहो, दाइले आज भने मेरो मनकै कुरा गर्नुभयो।
बरु पैसा छैन भने म हालिदिन्छु।
हजुर।
केटी छैन भने म खोजिदिन्छु।
आहा।
ल भन, तेरो केटी छ कि मैले खोज्नुपर्छ?
दाइ, भन्ने बित्तिकै केटी कहाँ पाइन्छ?
ए भाइ, तैँले चिन्तै नगर केटीको लागि, यहाँ एकाएक छन्। त्यही माथि तैँले दुःखै गर्न नपर्ने छ।
दुःखै गर्नु नपर्ने? होइन, कस्तो कुरो गर्नुहुन्छ हौ दाइ, मैले अलिक कुरो बुझिनँ नि।
तँ यस्तै सोझो छस्, कुरा बुझ्दैनस्, त्यही भएर तेरो अहिलेसम्म बिहा नभएको कारण यही हो नि, सोझो भएर, बुझिस्?
भन्नु नि त, बुझाएर भन्नुहोस् न त, आखिर कुरो के हो?
हाम्रो गाउँमा एउटा साह्रै सोझी केटी छ, इमान्दारी। त्यो केटीलाई बिहा गरिस् भने तैँले भैँसी किन्दा पाडो बारो पनि पाउँछस्।
हत्तेरीका दाइ पनि बिहाको कुरा गर्नुहुन्छ, फेरि भैँसी र पाडो भन्नुहुन्छ। मैले त खासै कुरो बुझिनँ नि दाजु।
खास कुरो बुझिस्, तँलाई मैले बिनासित बिहा गरिदिन लागेको।
बिनासँग? थेत दाइ पनि कस्तो कस्तो खालको कुरा गर्नुहुन्छ हौ। रस चुस्ने बेलामा चुस्दै चुस्दै अनि अहिले अब मलाई जिम्मा लाउन खोज्ने तपाईँ? दुनियाँ गाउँभरिका छोरी चेली भुँडी बोकाउँदै हिँड्ने अनि मलाई जिम्मा लाउने? यो दाइ पनि पागल छ कि क्या? मानसिक सन्तुलन अलिक चेक गराउनु दाइ हस्पिटल गएर।
तेरो त्यस्तै सोझीलाई बिहा गर्ने तेरो भाग्यमा हुनु पर्यो नि। ल, यसले पनि मानेन, अब मैले त्यो भुँडी कसलाई जिम्मा लाउने? बर्बाद भयो।
बुढो, गाईलाई घाँस पनि छैन, तपाईँ घाँस काट्न जानु, म चाहिँ कुँडो खुवाउँदै गर्छु।
भइहाल्छ नि बुढी, तिमीले मात्र कति काम गर्छौ घरमा, म गरिहाल्छु नि, तिमी चिन्ता नगर।
कसको फोन आएछ फेरि?
हेलो, हजुर हजुर, ए अहिले आउनुपर्ने? ए, ल ल ल, म आइहालेँ ल।
के भयो?
हेर न बुढी, इम्पोर्टेन्ट काम परेर नगई भएन, आजलाई सरी है, भरे भोलि काटिदिउँ नि घाँस।
तपाईँलाई त जहिले मैले काम गराएको बेलामा केही न केही त भइहाल्छ क्या।
काम परेपछि त जानु पर्यो नि त, फोन आइसक्यो, ल म लागेँ।
कस्तो होला, जहिले मैले मात्रै घरको काम गर्नुपर्ने, केही यताउता यसो सघाइदिन्छ कि भन्यो, खालि फोन आयो बाहिर बाहिर गाउँ ढुलेखा।
त्यो पापी दुष्टले मेरो पेटमा भएको बच्चालाई मान्छेलाई फ्याल्न लगाउँछ, तर म कसरी फ्याल्न सक्छु? मेरो मायाको चिनो हो यो। त्यसले स्वीकारोस् या नस्वीकारोस्, म जसरी भए नि मेरो मुटुको टुक्रालाई जन्म दिएरै छोड्छु। त्यसले जे जे भन्यो त्यही त्यही म कहाँ मान्छु र? म सक्दिनँ मेरो सन्तानलाई फाल्नलाई। आज त्यो गोथे ठेकेदारले जे जे भन्यो त्यही त्यही मानेर आज यो गल्तीको सजाय म भोग्दैछु। अब म आफ्नो सन्तानलाई जन्म दिएर यस्तो बदला लिन्छु कि म त्योसँग यस्तो बदला लिन्छु कि मैले सकिनँ भने पनि मेरो सन्तानले भए पनि त्योसँग बदला लिनेछ, त्यसलाई छोड्ने छैन।
आमा, ए आमा,
भन, के हो?
कस्तो पानी पनि प्यास लाग्यो मलाई त, साह्रै झ्याउ लाग्यो दाउरा खोजेको भए।
तँलाई काम गर्न भनेपछि साह्रै अल्छी लाग्छ, टोलाउँदै बस्दै गरिछु, अघिदेखि हेरिरहेको छु म। खुरुखुरु दाउरा खोज। साँच्ची तँलाई एउटा कुरा भनौँ भनौँ भइरह,
के कुरा हो फेरि बुढी मान्छे?
तँ रिसाउँछस् कि फेरि?
भन्नु नि के कुरा हो? राम्रो भयो त किन रिसाउनु हौ बुढी?
तैँले अस्ति ठेकदारलाई के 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 भनिस् है, ठेकदार साहब रिसाउनु भएको छ क्या? अस्ति म घर गएको बेला नि राम्रोसँग बोल्न खोज्नु भएन,
त्यो ठेकदार सेकदारको नाम ननिकाल्नु है आमा, मलाई रिस उठ्छ।
के गर्नु? तँलाई पैसावाला मान्छे हुन्, दुःख सुख पर्दाखेरि यस्तो सहयोग गर्थे।
त्यत्तिकै सहयोग गर्ला त्यो कति स्वार्थी छ त्यो ठेकदार, तपाईँलाई के थाहा?
चुप लाग, मैले भने मान, बरु ठेकदार साहबलाई भेटेको बेलामा माफी माग्ने काम गर। कहिलेकाहीँ यस्तो दुःख पर्दा पैसा नभएको बेलामा लाउन ठेकदार साहब भन्न पनि सजिलो हुन्छ। काम बिगार्छ जहिले पनि।
म त माग्दिनँ हौ आमा, माग्दिनँ।
अब हेर छोरी, भनेको मान्छेस् भने राम्रोसँग काम गर होइन, बस, दायाँ बायाँ नलाग, भनेको मान्दिनस् भने आफ्नै सुर गर, म त केही भन्दिनँ। तँलाई राम्रो कुरो सिकाउँदा पनि कहिले के भनिन्छ कहिले के भनिन्छ, फेरि टोलाइछ। छिटो दाउरा बना, लिएर जानु पर्यो।
आफ्नो आफ्नो आमा भए पो मनको कुरा बुझ्नुहुन्थ्यो, बनाएको आमा पनि के आफ्नो जस्तो हुन्थ्यो।
ए बनाएको आमा रे, तँलाई छोरी भनेर झन् माया गरेर राखे, अहिले त बनाएको आमा पो भन्छ। त्यसो भए त आफ्नै सुर गर, म एक्लै बस्छु। बुढी मान्छेलाई दुःख देखिन्छ देखिन्छ, अझ राम्रो कुरो गर्दाखेरि नराम्रो सुन्ने।
हो त, आफ्नो आमा उता कति दुःख पाएर बस्या होला, तपाईँलाई आफ्नो आमा जस्तो स्याहारेर बस्दा पनि मलाई मेरो मनको कुरै नबुझ्ने, म चाहिँ कसरी बस्नु त नि?
खुरुक्क लाएर जा है ठेकदार साहबसँग माफी मागेर आइज, माफी मागेर आउने भए आइज, नत्र जता जाने होस् जा।
अलि बिस्तारै जानु, लड्नु होला।
फेरि यही टोलाएर बस्ने होइन, छिटो गरेर आइज, अलिकति लिएर जान्छु। माफी मागेर जसरी भए पनि लिएर आइज।
बुढी आमा लड्यो, के गर्नु, आफूलाई आमा पनि चाहिएछ, जाउँ पनि कहाँ जाउँ, आमाले भनेको मान्नै पर्यो। त्यति माफी माग्दा त सानो हुँदिनँ होला नि म पनि।
अनि के ताकिराखेको अहिले आँखा घोच्छ त्यसले, गएर खुर्क पढ्न छोडेर। यो बच्चा
ए नकराउनु दिदी त्यो बहिनीलाई, खेलोस् त, खेल्दैछ। कस्तो फोहोर भएको यो घर पनि, सरसफाइ गरेर राख्नुपर्ने।
जाऊ जाऊ पढ्न जाऊ, पढ्नु पर्दैन, फोकटको पैसा तिर्ने स्कुलमा। छाडाहरू घर त्यस्तै फोहोर छ, अर्का यस्तै हुन्छ, अर्का घरमा बसेपछि आफ्नो घर भए कोहीले बनाएको राम्रो बनाएको।
के चिन्ता गरे दिदी, आफ्नो घर पनि बनाउला न। म काम गर्दैछु त, अब काम गर्ने मजाले।
कुन राजा पाला?
कस्तो दिदीहरूलाई कुन राजा पाला, मैले काम गरेर देखेको छैन। यही राजाको पालामा गर्ने हो नि बनाउने घर।
तिमी एउटीले काम गरेर बुइनी पढाउँछौ कि मलाई खुवाउँछौ कि तिमी खान्छौ कि तिमी लाउँछौ कि मलाई लाउन दिन्छौ कि तिम्रो एउटा कमाइले कि के हुन्छ?
ए त्यसको चिन्तै नगर्नु नि दिदी, जसरी नि तपाईँले म खुवाउँछु, पाल्छु, बहिनी पढाउँछु।
पढाउँछस् तैँले, म पनि एउटा काम गर्छु, एउटालाई गाह्रो हुन्छ, बुइनी पढाउनु पर्यो, खानु पर्यो, म पनि केही गरेर देखाउनु पर्यो बुहारीलाई, मान्छे बन्नु पर्यो नि म पनि। तिमीले मात्रै गरेकाले हुन्छ मलाई?
मान्छे नभएर के पशु हौ तिमी? के कुरा गरे होला? अर्काले घमण्ड गर्यो भनेर आफू कहिले पनि घमण्ड हुनुहुन्न दिदी। अर्काले जेसुकै गरोस् छोडिदिनु, अब आफू बन्ने हो पहिला मान्छे। आफूले बनेपछि बल्ल तिनीहरूले उनीहरू आफैले भनोस् न, ओहो मैले यसलाई यस्तो गरेको थिएँ, यसरी हेपेको थिएँ, उनीहरू आफैले कुरा गरोस् बल्ल, अनि तिनीहरूलाई डाहा हुन्छ र अनि आफै पन्छिन्छ क्या।
कुरो र कुलो जता लग त्यतै जान्छ। तँभन्दा अगाडि चार पाँचवटा भोटा फाटेको मान्छे हो म, एउटा मात्रै हातले ताली बजाइदेखेको छ?
छैन
छैन भने किन सिकाइराखेको कि?
दिदीलाई सिकाउन मन लाग्यो नि।
आफूले जानेको कुरा त सिकाउनु पर्यो नि त।
लु लु लु, हामी मिले घर बन्छ, चुप लाएर काम गर। फेरि यसलाई त त्यो दिदीलाई अघि हानि यसलाई।
कस्तो होला, पढेर बस भनेको त झन् यहाँ बल खेल्न पो आइरहेको रहेछ।
50 र 5, 1 2 3 4 5, 55। 3 प्लस 4, 1 2 3 7। ला आज नै होमवर्क भएन भने त म्यामले मार्नुहुन्छ। छिटो गर्छु। 5 प्लस 10, 12 प्लस 7।
नानी, मम्मी खोइ त, जा त मम्मीलाई बोलाएर लिएर आइज।
माथि हुनुहुन्छ, म बोलाउँछु।
ल बसौँ न उता गएर है।
मैले बुझेको छु त, अब बुझेर पनि बुझ बजाउनु पर्ने भयो अनि के गर्ने त? अनि अब मेरो समय मिलाइ बेला हजुरको नमिल्ने, हजुरको मिलाइ बेला मेरो नमिल्ने। अनि हेर अब जे होस् मेरो नि यहाँ घरमा मिल्छ अनि हेर मिलाउनु के। अनि मलाई कस्तो भेट्न मन लाग्छ नि, कसम भनेको छैन ढाँटेको, किन झुटो कुरा बोल्नु। भेट्न मन लाग्छ, कसम भेट्न मन लाग्छ। ल हजुरको त्यहाँ मिलाउनु, अनि हेर म यता जसरी पनि मिलाउँछु म।
मम्मी,
ल ल कति आत्तिनु भएको, म मिलाइहाल्छु नि।
मम्मी, मम्मी,
ल ल म राखिदिन्छु। के हो, किन आत्तिएको, किन कराइरहेको?
बाबाले दुईटा केटी ल्याउनु भएको छ अनि हजुरलाई बोलाइरहनु भएको छ, आउनु रे तल एकचोटि।
के रे के रे, केटी ल्याए रे? हुँदा हुँदा घरमा केटी पनि ल्याउनु भइसक्यो होइन? त्यसलाई मैले ल्याएछ, ल मैले ल्याएछ त्यसलाई, मलाई त त्यसले।
शोभा,
दिलदाई, उहाँ को हो नि, रिसाएर जानुभयो त?
ऊ मेरो श्रीमती हो, अलि रिसा टाइपको छ।
पहिला त भाउजू अर्कै हुनुहुन्थ्यो त, अहिले फेरि अर्कै हुनुहुन्छ त।
के गर्नु, यो भाग्यमा नि अनेक अनेक लेखिदिएको हुन्छ भगवान्ले। पहिला त झुटो झुम्रो सबै लिएर भागिहाल्यो नि त्यो त, अहिले फेरि यसलाई लिएर आएको, यो पनि यस्तै छ।
भयो, छाडौँ यो कुरा, अब कामको कुरा गरौँ।
के काम हो भन न नानी।
सुन्नु न अङ्कल, हाम्रो भाग्य नगरपालिकाले यस गाउँमा आँखा शिविर राखेको छ।
ए त्यो त एकदम राम्रो कुरा हो नि नानी।
अब त तपाईँले गाउँमा सबैलाई खबर गरिदिनु पर्यो। बुवाले भन्नुहुन्थ्यो तपाईँ त गाउँको मान्ने गुन्ने मान्छे रे, त्यही भएर सबैलाई एकचोटि खबर गरिदिनु न है।
हुन्छ नि, म सबैलाई पारी गाउँ पनि खबर गर्छु। अनि अरू के के फाइदा छन् त त्यहाँनिर?
धेरै फाइदाहरू छन् नि, सबै बिरामीहरूको आँखाको अपरेसन निःशुल्क हुन्छ। अनि त्यसैले त हामीले उहाँलाई लिएर आएको यहाँ।
ए धेरै फाइदा पो रहेछ नि त, हाम्रा गरिब निमुखा जनताहरूले धेरै सेवा पाउने भए। ल तपाईँहरू बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु नि त है।
पर्दैन दाइ हामीलाई चिया बनाउन, हामी अब जान्छौँ।
हाम्रो अरू पनि धेरै काम छ, अब हामी जान्छौँ।
ल हस्, राम्रोसँग जानु होला।
ल ल दाइ बस्नुहोस् है, अहिले हामी गयौँ।
हुन्छ, ल ल हस् ल।
कहाँ गएका होला नि त यी बुढा? गाई उहाँ कुरो खान नपाएर कराइरह, सबै काम मैले गर्नुपर्ने। भरे धुल्या छ डुल्या छ।
होइन ए भाउजू, दाइ चाहिँ कता जानुभयो?
कता जानु नि, तपाईँको दाइ एकछिन घरमा बस्ने होइन, कसको फोन आएको थियो, गाउँतिरै डुल्न गयो होला नि।
ए त्यसो भए आज पनि दाइ घरमा हुनुहुन्न, विचार गर्नुहोस् है भाउजू। तपाईँको श्रीमानको चालामाला त्यति ठिक लागेन, मैले त्यति के भनिहाल्नु, अब आफै विचार गर्नु न।
होइन, के भन्नुहुन्छ बाबु तपाईँले?
के भन्नु नि भाउजू, मैले जे जे देखेँ त्यही भने, तपाईँको हुँदा खाँदाको घर बिगार्नु छैन। ल ल भाउजू, मैले भनेको कुरा फेरि दाइलाई नभन्नु नि, फेरि झनक्क रिसाउनुहुन्छ के।
ल ल बाबु, म भन्दिनँ।
हुन्छ अहिले ल म गएको।
ए आजकल घरमा किन बस्दैनन्, खालि गाउँमा काम छ भन्दै लुसु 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 किन जान्छन् भनेको त यसको त कुरा अर्कै रहेछ। भरे घर त आओस् न, तिनको ढाड कसरी भाग्नुपर्छ मैले जानेको छु।
अब त्यसको घरमा आगो कसरी लाउने त्यो मैले मात्र जानेको छु। अझै विश्वास छैन मैले, त्यो अस्ति मलाई नाङ्गो झार पारेको थियो।
सर, यो हप्ताको चाहिँ 3टा कम्पनीबाट पेमेन्ट आएको छ, हजुरले हेर्नुहोस् त।
ल म यो हिसाब चेक गर्छु एकतालि। रे सोलुसन कम्पनीबाट 8,80,000, लामा कन्स्ट्रक्सनबाट 16 लाख, केसी रोड लाइन्सबाट 3 लाख। यो पैसा के के गर्यौ?
अब यो पैसा मध्ये चाहिँ मैले हजुरको खातामा 25 लाख रुपियाँ डिपोजिट गर्दैछु। अनि बाँकी 2,80,000 चाहिँ मैले हजुरको डान्स बारबाट बिल आएको थियो, त्यो तिरिदिएँ।
गुड, मलाई तिम्रो यो काम साह्रै मन पर्यो, बुझ्यौ? अब तिमीलाई घरबाट आउन जानलाई, अफिससम्म आउनलाई गाह्रो भयो, तिमीलाई म एउटा स्कुटरको व्यवस्था गरिदिन्छु, हुन्छ?
मलाई त स्कुटर चलाउनै आउँदैन सर।
त्यो म सिकाइदिइहाल्छु नि, तिमी त्यति सानो कुरामा किन, मेरै छ, गएर सिक, अब म सिकाइदिन्छु, कुरा बुझ्यौ? अहिले त तिमीलाई स्कुटर मात्रै, यस्तै राम्रो काम गर्दै हिँड न, पछि म तिमीलाई एउटा घरै बनाइदिन्छु। यता सुन त, आज हामी बाङ्गे रेस्टुरेन्टमा जाउँ न। आँसु त खाइसकी, बारुला खानलाई के के पिर, हाँच्यु खाए बाछ्यु खाए झुस्से बारुला, तँलाई पनि म नखाइकन कहाँ छोडौँला?
मालिक साहेब बिहान उठ्ने बित्तिकै गाउँतिर हिँड्ने होइन। यो गाउँमा चाहिँ यसको के छ भने उठ्न पाएको छैन, जहिले पनि गाउँमा जाने। मलाई त अचम्म लाग्छ बा यो मान्छेको पारा देखेर। ए त्यसो भए जहाँसुकै जाओस्, अब आफ्नो फोन गर्ने बेला भयो, जाओस्, गइसक्यो, जाओस् होस्। यति बोलेर त अनि म माथि कल गर्छु। अब नानी पनि सुतिरहेको होला, माथि कुर्सीको राखेर जानु। आज त मजाले कल गर्छु। अब जान त गयो नि, जाओस् कहाँसुकै पुगोस्, भरे कल गर्छु। अब अहिले सुतिरहेको होला।
अरू नयाँ नौलो के छ त भन्नुहोस् त? भाग्यले पनि कस्तो अचम्म गर्दो रहेछ है, यत्रो लामो समयपछि आएपछि भाग्य पनि अचम्म परिवर्तन हुँदो रहेछ।
हो नि, मान्छेको भाग्य भनेको यस्तै त हो नि, कहिले कता कहिले कता डुलाइन्छ।
झन् हेर्नुहोस् सानसेविकाजी, अचम्म रहेछ, 5 वर्षपछि आउँदा त भाग्य नै कस्तो अचम्म चम्के जस्तो लाग्यो।
हो नि, मान्छेको भाग्य भनेको यस्तै हो।
ल ल सल्का,
अलि राम्ररी सल्काउनु न।
ल ल ल म लगाइदिन्छु ल।
मस्त मोल शिवशङ्कर भोला, एक सरको दुनियाँ अर्को।
ल ल
बलेन हो बाबै।
बल्ल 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 छ। ल ल ल ले ले केटा, यसो ताङ्ग्रोले
ओठ मान्छौ बाबै, रसिलो छ मसिनो छ पारा तान्नु।
त्यो डङ्किनीले के गर्दैछ माथि?
भनेको कुरो कहिल्यै सुन्ने होइन। त्यति राम्रो बाबुलाई पनि के के भनी आजभोलि बोल्नै छोड्नुभयो, मसँग नि बोल्नुहुन्न। आफ्नो छोराछोरी भए पो भनेको मान्छन्। धन्न त्यो एकल भत्ताको त्यो आउँछ र मात्रै घर खर्च चलाउनु सजिलो भएको छ। के के गर्छ के के गर्छ यसले पनि। यो बुढेसकालमा पनि अर्काको छोराछोरी स्याहारेरै बस्नलाई ठिक्कै भएको छ। के गर्नु,
के भयो आमा?
के हुनु नि, केही भएन।
केही नभएको भए किन ठुस्केर बस्नु भएको त आमा?
त डङ्किनीले गर्दाखेरि हो त्यति राम्रो सम्बन्ध पनि बिगारिस्। कुरुक्क गएर माफी मागेर आइज। आफ्नै कोखबाट जन्मेको भए पो भनेको मान्छन् छोराछोरीले पनि। तैँले माफी मागिनस् भने यो आमाको मरेको लास देख्ने छेस्।
ठिक छ आमा, यदि मैले माफी मागेर तपाईँको चित्त बुझ्छ भने म जान्छु माफी माग्न। म गएँ, मर्ने कुरा चाहिँ नगर्नु है आमा, तपाईँभन्दा बाहेक मेरो अरू कोही पनि छैन।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै